हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्दिन राई। आज हजुरहरूको सामने लङ टाइम पछाडि उपस्थित भइरहेको छु। अनि यतिखेर चाहिँ म साथीहरूको साथमा चखेवा टु ट्याम्केको यात्रामा छौँ भने अहिले चाहिँ हामी छोटी पसलमा आएर खाजा खाँदैछौँ।
के गर्दैछ? म त अवश्य खाजा खाँदैछु म।
घरबाट 5 बजी हिँडेको।
अहिले भरे चाहिँ बडी पसलमा पुग्छु मैले चाहिँ छोटी पसलमा।
हामी चाहिँ छोटी पसलमा लामो लामो खाजा खाँदैछौँ।
यता चाहिँ मेरो साथी सन्जु, यता ढोक्सी, यता के हो लामगाडी,
डन।
जाउँ।
म छोटु डन। हामी चारजना चाहिँ ट्याम्के गएको, तर यहाँ यतिखेर चाहिँ कति बजिरहेछ भने नि 5 बजी हिँडेको, 6 बजी 1 घन्टामा भोक लागिहाल्यो।
5 बजेको थिएन हामी त।
5 बजेको थियो,
हजुर,
4:59 भएर थियो, 1 मिनट, अनि 1 मिनटको होइन। खासमा हामी चाहिँ हिँडेको सनराइज हेर्नलाई, तर खै
हामीले यहाँबाट देख्यौँ, हामी यहीँबाट फर्किन्छौँ।
जहाँबाट देख्छौँ त्यहीँबाट फर्किन्छौँ।
भनौँ दुईजना।
हामी त नभन्ने, हामी त एक्सन देखाउने हो।
साथीहरू यो हेर्नु त यो के हो, यो तपाईँहरूले के भन्नुहुन्छ हौ यसले?
यो हेर्नु सक्नुहुन्छ, पहाड हो यो पहाड। पहाडको माथि के छ? आकाश छ। आकाशको जग्गा के छ?
यो खोटाङ हो।
यताको चाहिँ यो खोटाङ है, यो दिक्तेल बजार, यो भएको मेरोमा।
लु ए होइन,
उसलाई त खाजा खानु पर्यो अरे फेरि, ए भगवान्।
जेसुकै गर नि, म त हिँडिरहेको छु अगाडि अगाडि।
सिधै न यहाँ साथीहरू,
हामी चाहिँ भर्खर त्यहीँबाट आएको, अझ यहीँ छौँ।
यहाँ माथि राम्रो आउँछ फोटो। म चाहिँ फोटो सेसन नगर्ने मान्छे हो, फेरि मन पर्दैन।
भयो।
देखिहाल्नु भयो नि साथीहरू होइन, उहाँको फोटो सेसन पोज।
मेरो पनि खिचिदिनु न।
I love you, मैं तुम्हारे बिना जी नहीं सकती ना।
ल साथीहरू सनराइज हेर्नु ल, कस्तो यो उयो लागेको त, हर्सा लागेको।
यहाँबाट
Not only eating things. Dashain आउँदैछ हजुर, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुलाई म कोर्था सुरुवाल किनिदिन्छु। छोरा मान्छेलाई त पनि, छोरी मान्छेलाई दौरा सुरुवाल छिटो ढोक्सुलाई पनि दौरा सुरुवाल किनिदिन्छस्। जङ्गल मेरो बेबीलाई कसले छिटो अमो नि त आऊ। Welcome to our Moti's YouTube channel.
Hello, welcome to Guruma. आज चाहिँ हामी यसरी उयो गर्दैछौँ सडपटाको गुरुमा।
एकछिनको नदेखाउ के। कस्तो फिलिङ्स भइरहेछ गाइज?
कसम फर्स्ट टाइम तराईबाट आएर पहाडमा हिँड्ने जस्तो भइरहेछ।
हो।
यहाँनिर
यहाँ चाहिँ उकालोमा अलिअलि जुगा अलिअलि पनि जुगा आउँदैछ।
जुक्का कति आउनु हुँदैछ।
फाइनल्ली बेस क्याम्प आइपुग्यौँ।
Welcome to
धेरै बिल्ला नगर न यार।
welcome to welcome welcome.
हो यहाँ पानी पाउँछ।
Subscribe गर्नेलाई दौरा सुरुवाल, कुर्ता सुरुवाल अफर अफर, दसैँ अफर।
कति आछु कस्तो चिसो। यो चाहिँ बेस क्याम्पको घर। म लाइफमा यस्तै घर बनाउनु पर्ने छ।
म त जाँदिनँ।
को नजाने भने
म
भुँडी फुटाइदिन छ भने त भुँडी फुटाइदिउँ।
हले खुट्टा खुट्टै पड्किजाओस् भन्छु नि म।
यो चाहिँ ढुङ्गे धारा।
सर्टकट बाटो यो भनेको सर्टकट। के गरेको? ओइ कसले त बाँचेको? ओइ
सल्लाह खोइ के जातिले।
अब हाम्रो यात्रा चाहिँ बेस क्याम्पदेखि उकालो लाग्यौँ। अब चाहिँ फेरि हामी खाजा खानुपर्ने हुन्छ।
यो चाहिँ भुजामा मिसाऊँ है।
ओहो तेरी, ओहो तेरी, ओहो झिकाल्नु झिकाल्नु भुजा निकाल्नु झिकाल्नु।
अब पाइलो घटाऊँ ल।
पानी भरेर त्यहाँ घोल्नु न। ए
यो सानो यसमा घोलौँ, यो एक्सट्रिम अर्कोमा घोलौँ ल।
यहाँ छ है।
ओ राकेश,
राकेश I love you, आऊ बाबु आऊ मेरो मुटु।
कसले आऊ?
ओके
अनि त्यो ट्यम्केमा बस्नेहरू चाहिँ कति रक्सी खानु मन लाग्दो होला भन्थ्यो घरिघरि। किनभने चाहिँ आउँदैन
अलि एक एक बोतल यसो लगिदिनु।
त्यत्रो यहाँ लाग्ने त्यसले।
कति टाइट बोकेको यार मान्छे।
म त यतिकै त खानै सक्दिनँ हौ।
ओइ मलाई त केही हुँदैन, घाँटी त मेरो त क्याप्पै छ त।
सिक्किम टोक्नु होला है। उयो भारी घाँटी दुख्यो भने जस्तो टोक्नु।
खस्रोको बारी।
यहाँ हालौँ न।
कोही बात नहीं, गिजामा दाँत नै भन्छ।
कान दुख्छ त हौ।
बिचरा खुट्टा सुन्ने भएको रहेछ।
अब चाहिँ होइन होइन
काले जा,
अब चाहिँ होइन उ गर्नुपर्छ है।
म बिरामी भयो भने त घरकोले त हेर्दैन होला अब त मलाई।
त डुल्न जान्छ आन्टीले र
थाहा हुँदा हुँदै।
ल हामी चाहिँ ट्याम्केको उकालो के जङ्गल भन्छ यसलाई? ट्याम्केको
ए हात्ती खर्क
हात्ती खर्क जाँदैछौँ। हात्ती खर्कमा छौँ। अब माथि पुग्न अझै लाग्छ 2-3 घन्टा। हामी 4 बजी हिँडेको, हामी चारजना।
चारजना।
यता हाँसेर होइन अलिक मुर्छा पर्नु हुँदैछ। अनि यता अलिक धेरै बोल्ने उहाँ अगाडि हुनुहुन्छ। अनि
यहाँबाट
अगाडि हिँड्नु न दिदी।
नेपालको झारपातमा त करेन्ट लाग्दो रहेछ भन्दै बसिहाल्नु भएर।
त्यही त। ल सेन्टी फलास नै टोकिन्छ क्या हो पुग्दा ओर्दा यार।
बाटो त यति भएको छैन बहिनी,
आधी पनि भएको छैन दिदी।
उकालो त सुन्नै पर्छ है, भएको छैन।
लु त हिँडौँ। स्वस्तिका सोल्टिनी दिदी छोरी।
म यहाँ माथि
हस्, यो उकालोमा साह्रै परिए जस्तो छ हौ हामी।
वाट्सएपमा हाल्नु ल बेबी।
म त वाट्सएप चलाउँदिनँ। यो निमको जस्तो ब्याग मायालाई दिएँ, म त मायालाई दिएँ।
बडीगारहरू कहिले पुग्नु हो भगवान्।
कस्तो कपाल ऊ देख्छ र कुमकुम।
अब चाहिँ हामी पनि पुग्न पुग्न लाग्यौँ साथीहरू।
हाई, I love you है गाइजहरूलाई।
साथीहरू हामी चाहिँ आज बिहान 5 बजीदेखि हिँडेको 8:30 भइसक्यो है।
4 बजी हो।
अब चाहिँ हामी पनि पुग्न पुग्न लाग्यौँ लगभग, किनभने बाटो त त्यस्तो धेरै टाढो त होइन, तर यताबाट यता फोटो खिच उता फोटो खिच त्यस्तै भइहाल्यो। सो अब चाहिँ पुग्न लाग्यौँ अहिले। अब चाहिँ लगभग लगभग म पुगेर म तपाईँहरूलाई देखाउँछु। फाइनल्ली साथीहरू हामी चाहिँ डाँडा निस्क्यौँ ल। अब हामी दुईजना साथीहरूले चाहिँ छोडिरहेको। ओ कता गयो त्यो दुईजना?
दुईजनाले त बिहानै मलाई छोडेर हिँड्छ यार।
हाम्रो दुईजना साथीहरू चाहिँ हराएको अवस्था।
छैन त। के दौडेर हिँड्ने?
छोडिराख्नुपर्छ, छोडिराख्नुपर्छ। किन छोडेको? डग्स कस्तो कुदेको यार। हजुर
काली काका सैता भएर आएको
फाइनल्ली साथीहरू हामी चाहिँ ट्यम्के डाँडा आइसक्यौँ। अनि यहाँ चाहिँ बन्दै रहेछ भ्यू टावर है, अहिले त्यो पनि देखाउँछु। त्योभन्दा पहिला तपाईँहरूलाई म ब्याकग्राउन्ड देखाउँछु हामी आएको ठाउँ। हामी चाहिँ यहाँबाट
हाम्रो हेर्दा चाहिँ नजिकै हो,
कस्तो खालको आएको, यहाँबाट आएको होला हामी। यो डाँडै डाँडा हुँदै हेर्दा चाहिँ त्यहीँ छ, तर यस्तो धेरै बाटो छ नि साथीहरू, उकालो त्यस्तै है।
तल छ नि त।
ल हेर्नुहोस्, यो चाहिँ चखेवा डाँडा, अनि यो बाटो भोजपुर जाने, यो बाटो यहाँदेखि यता खोटाङ जाने, अनि यता आएको बाटो चाहिँ ट्यम्के आउने, ट्यम्के सँगसँगै उता पान्धारे भन्ने ठाउँ पनि जान्छ होला यो बाटो चाहिँ। ल हेर्नुहोस् यहाँबाट यस्तो देखियो। आजको मौसम यस्तो छ, शानदार प्रस्तुत। हावा यस्तो चलिरहेछ नि, त्यो चाहिँ ट्याम्के डाँडा आउँछ होला। साथीहरू पछि रामनवमी र केमा हो बाला चतुर्दशीमा चाहिँ यहीँ मुनि मेला लाग्छ होला यहाँ मुनि। अनि यता चाहिँ पान्धारे बजार हो। ऊ तल त्यो चिन्डो छ नि, तर आकार चिन्डोको आकार छ तर देखिएन। पान्धारे बजार त्यता, त्यो चाहिँ 10 गते र 25 गते।
पिउँदिन भन्दा भन्दै
पिलायो साथीले म छु भनी भरोसा ढोक्सीले।
मलाई त पुरानो पुरानोवाला टेम्के राम्रो कि नयाँवाला?
पुरानोवाला राम्रो मलाई चाहिँ।
ओइ ठग फोटो खिच।
I also love पुरानोवाला टेम्के।
छक्री त नभन्नु कमसे कम।
अब साथीहरू चाहिँ महेश ज्वाइँले देख्नुहुन्छ है, के को चुराइदियो, अर्को नि चुराइ माग्दैछ है ज्वाइँ हेर्नु। अनि बिचरा कस्तो पो कस्तो रहेछ,
बिचरा ट्याम्केको हालत आमै त बिचरा।
अलिक यो संरक्षण भएन हौ।
ए के माग्दैछ हौ?
मागौँ मागौँ,
त मेरो फोटो खिचिदिनु ल यहाँनिर।
दुईटा हातले, एउटा हातले होइन, दुईटा हातले।
कसको बर्थडे हो केक काटौँ है।
यहाँबाट फोटो खिचिदिनु जस्ती। ल साथीहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ, म चाहिँ यहाँभन्दा भित्र पसिनँ ल, माइन्ड नगर्नु होला साथीहरू।
ने तपाईँ नपस्नु हौ यहाँ, नि हाम्रो फोटो खिचिदिनु लु।
आशीर्वादहरू मजाले दिउँ है।
भाइ उहाँको बिहा भइसकेको, म्यारिड हो। हो आजै हो साँच्ची, अस्ति हस्पिटलमा मटुवा परेको अहिले।
फोटो खिचिदिनु त।
ल हो हौ, खै हेर्न बच्चाको
उहाँ म्यारिड हो, म्यारिड, उहाँ म्यारिड हो, म्यारिड। साथीहरू यो देखेको चाहिँ खोटाङ हो है। अनि यतिखेर चाहिँ यो चाहिँ परेवा पछि त्यो उमा परेवा उडाउने ठाउँ होला। यो चाहिँ अर्को भिड छ, त्यहाँ चाहिँ हामी गएनौँ किन पछि अब चाहिँ हामी लगभग घर फर्किनु पर्ने हुन्छ। आजको भिडियो यस्तै हुँदैछ। अब गएर के के हुन्छ तपाईँहरूलाई देखाउने हुन्छ, हेर्दै गर्नु होला भन्दै अरू पनि घुम्न आउनु भएको रहेछ। साथीहरू हामीले चाहिँ सुविधा पनि पायौँ।
डबल बे, अनि उहाँको पनि डबल बे।
वाह, दुईजनाकै डबल नि।
अनि हामी चाहिँ गाडीमा फर्किँदैछौँ।
कान्छी अवतार जेठी चाहियो।
चखेवाबाट आउँदा गाडी पाएन, तर ट्याम्केबाट जाँदाखेरि चाहिँ
एउटा गाडी होइन, राजन दाईको गाडी पाएर हुनु।
धन्यवाद राजन दाईलाई। एकचोटि हेलो भनिदिनु यता।
हेलो ल।
चखेवा
आइ त्यहाँ माथि ठोक्यो, यहाँ पक्रिनु, माथि ठोक्यो,
सोधिने
आफै प्रोटेक्ट सिक्दै दिनु न। म चाहिँ बिचमा बसेछु।
अब चाहिँ 5 केजी घटिन्छ कि साथीहरू?
एकचोटि त घटिन्छ झन्।
कस्तो
बिहान बिहानै कुद्नुपर्छ ट्याम्केसम्म।
भो
लु भयो आजै काबु। ल हेर्नुहोस् साथीहरू, आजको मौसम
आज बेस्ट गर्नु
साथी, मेरो सानो फोन कहाँको छ?
चाहिँ यस्तो छ।
के गर्नु राजन मोबाइल जाला।
साथीहरू चखेवा झर्दैछौँ है हामी चाहिँ।
जाऊ दिदी, कुद्नु। म त कुद्दिनँ अब।
चखेवा पनि घाम लाग्दो रहेछ, गर्मी हुँदो रहेछ, गर्मीले पाकेर मर्न लाग्यो, के गर्नु।
हो त। हाई गाइज,
असल काँठाहरू रहेछ रोड्नु।
दादा हामीलाई बचाउनु न।
रिमिक्कै परिरहेको थियो नि।
साथीहरू गर्मी लास्ट लास्ट गर्मी, घाम यस्तै छ। कतिको भोक लागिरहेछ गाइज?
छैन भोक भन्ने कुरा चाहिँ छिटो छैन,
अझै खानु पनि धेर खाइयो नि त हौ,
भुँडी भन्ने कुरा फुलिराखेको छ।
त्यसै हामी मोटाएको होइन नि त हौ साथीहरू। हस् त साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ यहीँ मैले अन्त्य गरेँ है। आजको भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि माया गरिदिनु होला, हेरेर साथ सपोर्ट गरिदिनु होला। Bye bye.